आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। तपाईको जीवनलाई कुनै न कुनै रूपले प्रत्यक्ष परोक्ष फाइदा पुग्ने खालका सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज मैले कागतीको बोक्रासँग सम्बन्धित जानकारी बोकेर आइपुगेको छु। कागतीको बोक्राको हुन्छ यति धेरै फाइदा। मित्र, कागती एउटा यस्तो फल हो जसलाई धेरै तरिकाबाट प्रयोगमा ल्याउन सकिन्छ। चाहे स्वस्थ रहने कुरा होस्, चाहे छालाको सुन्दरताका लागि होस्, कागतीबाट हामीलाई अद्भुत फाइदा मिल्छ। कागतीभित्र भिटामिन र मिनरल प्रचुर मात्रामा पाउन सकिन्छ, जसले हाम्रो मेटाबोलिजमलाई बलियो बनाएर हाम्रो पेट, लिभर र छालालाई लामो समयसम्म जवान बनाइराख्छ। हाम्रो उमेरलाई, जस्तो कति मान्छेहरू हामीले कस्तो देख्छौँ भने उमेर चाहिँ 30 वर्षको हुन्छ, तर बाहिरबाट हेर्दा ऊ चाहिँ 38-40 को जस्तो होला मान्छेले आकलन गर्छ। कति मान्छेहरू कस्ता हुन्छन्, मान्छेको उमेर चाहिँ 45-46 को भइसकेको हुन्छ, तर बाहिरबाट हेर्दा यो 36-37 वर्षको मान्छे होला जस्तो लाग्छ। किन त मान्छेको खानपान, रहनसहन लगायत धेरै कारणहरूले हुन्छ, जसमध्ये एउटा कागतीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कागती प्रयोग गरिसकेपछि त्यसको बोक्रा फ्याँक्नु सामान्य कुरा हो, तर कैयौँ व्यक्तिलाई थाहा छैन कि एउटा सिङ्गो कागतीमा सबैभन्दा बढी पोषक तत्त्व हुने भनेको नै त्यो कागतीको बोक्रामा हो। जुन फाइदा हामीले कागतीको रसबाट प्राप्त गर्छौँ, त्योभन्दा कैयौँ ज्यादा फाइदा हामीको कागतीको बोक्राबाट पनि प्राप्त गर्न सक्छौँ। त्योभन्दा धेरै फाइदा हामीले कागतीको बोक्राबाट लिन सक्छौँ। बोक्राभित्र भिटामिन र मिनरलको यति धेरै मात्रा हुन्छ कि यसले हाम्रो छाला र अथवा छालाका साथसाथै कैयौँ तरिकाले बिरामीको लागि पनि, रोगका लागि पनि उपयोगमा ल्याउन सकिन्छ। निवारणको लागि, स्टामिनाको लागि, जस्तो कमजोरीको, पेटको बिरामी, कब्जियत, मोटोपनको लागि, शरीरमा जम्मा भएको फोहोर बाहिर निकाल्नका लागि, हैन, कुनै पनि बिरामी चाँडोभन्दा चाँडो ठिक गर्नको लागि, रुगा खोकीबाट टाढा रहनको लागि कागतीको बोक्रा एकदमै धेरै फाइदाजनक छ मेरो समादरणीय मित्र। हामी चाहिँ कागतीको निचोर्छौँ, कागतीको रस प्रयोग गर्छौँ, तर त्यो बोक्रा खोस्टा फ्याँकिदिन्छौँ। धेरै रूपले फाइदामा लिन सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ कागतीको बोक्रा। साथै ब्लड प्रेसर भयो, अनुहार तथा शरीरका दाग धब्बालाई हटाउनका लागि, मेटाउनका लागि यो एकदमै प्रयोगमा ल्याउन सकिन्छ। आउनुहोस् जानौँ कागतीको बोक्राको प्रयोग हाम्रो छाला अलग अलग रोगको, अलग अलग बिमारीको लागि कस्तो तरिकाबाट प्रयोग गर्न सकिन्छ। सबैभन्दा पहिलो नम्बर कागतीको तेल। कागतीको बोक्रा सानो सानो छिद्र देख्न सक्छौँ नि हामीले। कागतीको बोक्रा तपाईँले नजिकबाट हेर्नु भएको छ बोक्रालाई भने सानो सानो पुवालहरू, छिद्रहरू देख्न सकिन्छ। यो छिद्रभित्र भएको तेलभित्र भिटामिन सीको मात्रा एकदमै धेरै हुन्छ। रसमा मात्रै होइन, यो बोक्रामा पनि भिटामिन सी हुन्छ, जुन छालाको रङ निखार्न, दाग धब्बा हटाउन, मांसपेशीलाई आराम दिन र खास गरी जोर्नी दुखाइ, जोइन भन्छौँ नि हामी, यो जोर्नी दुखाइमा एकदमै धेरै मद्दत गर्छ, यसले फाइदा पुर्याउने गर्छ। कागतीको बोक्राको तेल बनाउनका लागि सबैभन्दा पहिला कोरेसोले 3-4 वटा कागतीको बोक्रा मात्र रगडेर निकाल्नुहोस्। भित्रको नआउने गरी कागतीको बोक्रा मात्रै कोरेसोमा रगड्नुहोस्, हैन। तपाईँलाई म बताउँछु कसरी तेल बनाउने भन्ने। बोक्रा मजाले बोक्रा मात्रै कोरेसोमा राखेर घोट्ने, जस्तो कम्तीमा पनि 3 देखि 4 वटा कागती लिनुहोस् र त्यो बोक्रा मात्र रगडेर कोरेसोमा निकाल्नुहोस् र यसलाई 30 देखि 40 मिलिलिटर जैतुनको तेल, हामी ओलिभ ओइल भनेर बजारमा किन्छौँ नि, यो जैतुनको तेल ल्याउनुहोस्। 30-40 ml जैतुनको तेलमा राम्रोसँग यसलाई मिक्स गर्नुहोस्। कोरेसोबाट कोरिसकेपछि त्यो कागतीको बोक्रा जुन मसिनो मसिनो टुक्रा आउँछ नि, त्यो जैतुनको तेलमा मिक्स गर्नुहोस्। त्यसपछि यसलाई सफा सिसाको डब्बामा, बट्टामा जुन ढक्कन राम्रोसँग लगाएर एक हप्ताको लागि राखिदिनुहोस्। बन्द गरेर, ढक्कन बन्द गरेर त्यसलाई राखिदिनुहोस् र एक हप्तापछि मात्रै यसको प्रयोग गर्नुहोस्। एक हप्ता त्यतिकै छोडिदिनुहोस् र एक हप्तापछि यो प्रयोगका लागि तयार भयो। कागतीको बोक्रा र ओलिभ ओइलबाट बनाएको यो तेलले जोर्नी दुख्ने समस्या र छाला निखार्नका लागि एकदमै धेरै फाइदा पुर्याउँछ। हाम्रो जोर्नीलाई यसले बहुत राम्रो फाइदा पुर्याउँछ मेरो समादरणीय मित्र। जुन व्यक्तिलाई कम्मरमा अथवा हड्डीमा, कुनै पनि अङ्गको हड्डीमा, जोर्नीमा प्राय दुख्ने समस्या छ नि, यसको प्रयोगले तपाईलाई तुरुन्त राहत पुर्याउँछ मेरो समादरणीय मित्र। प्रत्येक रात यो तेलले शरीरमा 10 देखि 15 मिनट मसाज गर्नुहोस्। सुत्नुभन्दा अगाडि आधा एक घन्टा अगाडि 10-15 मिनटसम्म मजाले जैतुन र जुन कागतीको बोक्राबाट हामीले बनाएको तेल छ नि, ओलिभ ओइल र कागतीको बोक्रा जुन कोरेसोमा कोरेर हामीले तयार पारेर एक हप्ता राख्यौँ नि, हो त्यो तेल मजाले 10 देखि 15 मिनट मजाले मालिस गर्नुहोस् र रातभरि छोडिदिनुहोस्, भनेको मसाज गरेर सुत्नुहोस् र बिहान उठेर यसलाई मनतातो पानीले सफा गर्नुहोस्। जोर्नी तथा मांसपेशीको दुखाइ पुरै तरिकाले ठिक हुन्छ र लगातार यसको प्रयोग गर्नाले दुखाइको समस्या सधैँका लागि समाप्त भएर जान्छ। यसका साथसाथै छालामा वा अनुहारमा भएका दाग धब्बाका लागि पनि यो तेलको प्रयोग तपाईले ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। यो अनुहारमा प्रयोग गर्दा पनि यसको कुनै साइड इफेक्ट छैन है। यो जैतुनको तेल र कागतीको बोक्रा तपाई हाम्रो लागि अचुक एउटा औषधि हो, एउटा बुटीका रूपमा प्रयोग गर्दा हुन्छ यसलाई। यो बाहेक तपाईले कागतीको बोक्रालाई सुकाएर पेस्ट बनाएर पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। धेरै मान्छेले प्रयोगमा पनि ल्याउँछन्, खास गरी युवतीहरूले, केटी मान्छेहरूले चाहिँ अनुहारको सुन्दरताका लागि कागतीको बोक्रालाई सुकाएर त्यसको धुलो बनाउने र त्यसलाई पेस्ट बनाएर प्रयोगमा ल्याउने गर्छन्। यो पनि गर्न सकिन्छ। प्रयोग गरिसकेको कागतीको बोक्रालाई राम्रोसँग सफा गर्नु, हैन, पहिला बोक्रालाई छुट्याउनु, अलग गर्नु र त्यसलाई राम्रोसँग सफा गर्नु र बोक्रालाई सानो सानो टुक्रामा पारेर 5-7 दिन घाममा सुकाउने र मिक्सरमा राखेर यसको पाउडर बनाउने र कागतीको बोक्राबाट बनेको यस पाउडरलाई अनुहारमा वा छालाको स्क्रब गर्न तपाईले सक्नुहुन्छ। मेरो समादरणीय मित्र, फेस प्याक र नुहाउने बेलामा पनि शरीरमा अथवा हात खुट्टामा स्क्रबको रूपमा यसलाई प्रयोग गर्दा छालामा निखारता आउँछ र छालाको कालोपन हटेर जान्छ। त्यस्तै डन्डीफोरका लागि पनि यो एकदमै धेरै फाइदाजनक छ मेरो समादरणीय मित्र। कागतीको बोक्राको पाउडरमा चिनी, मह, बदामको तेल, ओलिभ ओइल, जुन जैतुनको तेल भने नि मैले अघि, यो ओलिभ ओइलमा पनि एकदमै राम्रोसँग मिक्स गर्नुहोस् र यो तयारी मिश्रणले आफ्नो अनुहारमा 10 मिनट जति हल्का हातले मसाज गर्ने, नरम तरिकाले हल्का तरिकाले मसाज गरेर सुकाउने र सुक्ने बेलासम्म त्यो अनुहारमा नै राखिरहने, मसाज गर्ने अनि मजाले अनुहार पुरा सुक्ने बेलासम्म त्यो छोडिदिने, हैन। र सुकेपछि अनुहारलाई नर्मल पानीले धुने, सामान्य पानीले, चिसो पानी, सफा पानीले धुने र कागतीको बोक्रामा भएको सिट्रिक एसिडले हाम्रो अनुहारको डेथ स्किन निकालेर छालालाई मुलायम र स्मुथ बनाइराख्छ। प्रत्येक दिनको यस्तो प्रयोगले, प्रत्येक दिन यसरी प्रयोग गर्दाखेरि छाला सफ्ट पनि हुन्छ र चमकदार हुँदै पनि जान्छ र तपाईँ 40 वर्ष उमेरको व्यक्ति पनि तपाईँ 30 वर्ष, 28 वर्षको जस्तो देखिन थाल्नुहुनेछ। कसैले पत्याउने छैन। बजारमा तपाईले किनेर विभिन्न प्रयोजनमा ल्याएका ब्युटी सामग्रीहरू, ब्युटी प्रोडक्टहरू हुन्छ नि, ती प्रयोगहरूको साइड इफेक्ट हुन्छ। यो चिजको कुनै पनि साइड इफेक्ट छैन। अब डन्डीफोरको लागि पनि तपाईले अपनाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ कागतीलाई। डन्डीफोरको लागि 15 देखि 20 वटा निमको पातलाई सफा पानीमा उमाल्नुहोस्। धेरै होइन, 15 देखि 20 वटा पात निमको पातलाई पानीमा उमाल्ने र चिसो भएपछि पानी छानेर छुट्याउनुहोस्, भनेको पात छुट्याउनुहोस् र अलिकति निमको पानी र कागतीको बोक्राको पाउडर मिसाएर गाढा पेस्ट। अब पानी उमाल्दा धेरै होइन, आधा माना, हामी एक माना भन्छौँ नि, आधा लिटर पानीमा 15-20 वटा निमको पातलाई सफा गरेर तरिकाले पकाउने र पकाइसकेपछि निमको त्यो पात छुट्याउने र अलिकति निमको पानी र कागतीको बोक्राको पाउडर मिसाएर गाढा पेस्ट तयार गर्ने र यो पेस्टलाई जुन ठाउँमा डन्डीफोर आएको छ नि, है, डन्डीफोर आएको ठाउँमा यो पेस्ट लगाउने। गाढा पेस्ट हुन्छ नि, बाक्लो पेस्ट हुन्छ, त्यो पेस्ट बनाइसकेपछि त्यहाँ लगाउने र 5 देखि 7 मिनटसम्म यो त्यत्तिकै छोडिदिने, सुक्न दिने अनुहारमा। त्यसपछि तपाईले सफा चिसो पानीले त्यसलाई धुने, नर्मल पानीले धुने र लगातार कम्तीमा पनि 15 देखि 21 दिनको प्रयोगले तपाईको डन्डीफोर हटेर जान्छ। तपाईको छाला यति सुन्दर बन्दै जान्छ कि छालामा जम्मा भएको अनावश्यक तेलको मात्रालाई यसले हटाउँछ। अब तपाईले कागतीको बोक्राको पेस्टलाई छिद्र छिद्र परेको छालामा पनि प्रयोग गर्न सकिन्छ। हुन्छ नि, मान्छेको अनुहार विभिन्न डन्डीफोरको कारणले विभिन्न आएर हैन, जुन किशोरावस्थामा एकदमै धेरै डन्डीफोर आयो र त्यो वयस्क भइसकेपछि त्यो अनुहार एकदमै छिद्र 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 प्वाल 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 परेको टाढैबाट हेर्दा पनि देख्न सकिन्छ हैन। यस्तो अवस्था छ तपाईको अनुहारको छाला अथवा छालाको अवस्था यस्तो छ भने तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ र त्यस्तै कब्जियतको निवारणको लागि पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ कागतीको बोक्रालाई।
तपाईको दाँत पहेँलो छ वा हात खुट्टाको नङ पहेँलो भएका छन्, असुन्दर भएका छन्, नराम्रा भएका छन् भने प्रयोग गरिसकेको कागती दाँतमा वा नङमा 2-3 मिनट रगड्नाले पनि पहेँलोपनबाट तपाईले छुटकारा पाउन सक्नुहुन्छ। सोच्नु भएको थियो कहिले यसरी फोकटमा फालिरहेको कागतीको बोक्रा? अब अर्को उपाय पनि छ, नआत्तिनुहोस्, म तपाईलाई धेरै उपायहरू दिन्छु, अर्को उपाय पनि बताउँछु। मोटोपन घटाउनका लागि पनि तपाईले कागतीको बोक्रालाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। एक गिलास पानीमा 5-6 वटा कागतीबाट निस्केका बोक्रा भनेको 5 देखि 6 वटा कागतीको बोक्राबाट र अनि त्यो एक चम्चा जिरा मिसाउने र यसलाई 10 मिनटसम्म उमाल्ने र सेलाएपछि यसको सेवन गर्ने। एक गिलास पानी लिने, अलिकति ठुलो खालको गिलासमा हैन, र 5-6 वटा कागतीको बोक्रा लिने र एक चम्चा जिरा लिने र यसलाई मिसाउने र 10 मिनटसम्म मजाले पकाउने, उमाल्ने र यो सेलाएपछि तपाईले यो सेवन गर्नुहोस्। यसको प्रयोगले हाम्रो शरीरको सुगर लेभललाई पूर्ण तरिकाबाट कन्ट्रोलमा ल्याइदिन्छ। यसकारणले हाम्रो पेटको कब्जियतको समस्याका लागि पनि यो कागतीको बोक्राको उपाय तपाईले गर्न सक्नुहुन्छ। यो अत्यन्त फाइदाजनक हुन्छ। जस्तो तपाईले जुन कागतीको बोक्रा र जिरालाई पानीमा उमालेर खानुहुन्छ, त्यो खाँदा पनि तपाईको कब्जियतको समस्यालाई पनि यसले निवारण गर्छ। कागतीको बोक्रा र जिरा मिसाएको पानी हप्तामा 2 वा 3 दिन मात्र तपाईले प्रयोग गर्नुहोला। डेली चाहिँ होइन, फेरि हप्तामा 2 देखि 3 दिन मात्र प्रयोग गर्नुहोला। यसले तपाईको पेटमा लागेको बोसो पुरै कन्ट्रोल गर्न मद्दत गर्छ। एकदमै मोटो हुनुभएको छ, एकदमै भद्दा हुनुभएको छ, पेटमा बोसो बढेर एकदमै लाज मर्दो भइसक्यो, हिँड्न डुल्न लाज मर्दो भइसक्यो, साथीभाइका अगाडि लाज लाग्न थाल्यो, शरीरमा कपडा वस्त्र धारण गर्दाखेरि नसुहाग्ने, सुहाउँदै नसुहाएको जस्तो फिल हुने भयो। तपाईले भने यो कागती र बोक्रा जीको जिरा मिसाएको पानी जुन उमालेर हामीले तयार पार्छौँ, त्यो पानी 2 देखि 3 हप्तामा 2 देखि 3 पटक तपाईले प्रयोग गर्नुहोला। यसले तपाईको पेटमा लागेको बोसो कन्ट्रोल गर्छ अथवा यो तपाईको बोसो घटाउनका लागि यसले मद्दत पुर्याउँछ। आजका लागि यति नै। यो आजको स्वास्थ्य सामग्री तपाईलाई कस्तो लाग्यो? हामीले तपाईँ हाम्रै घर आँगनमा पाइने विभिन्न घरेलु चिजहरूलाई प्रयोग गरेर पनि हाम्रो जीवनलाई, हाम्रो आयुलाई लामो बनाउन सक्छौँ, हाम्रो शरीरलाई सुन्दर बनाउन सक्छौँ, अनुहारलाई चमकदार बनाउन सक्छौँ, उमेर घटाउन सक्छौँ, आयु बढाउन सक्छौँ। उमेर घटाउने भनेको फेरि अर्को अर्थमा नबुझ्नु होला, हामी 40 वर्षको पुग्दा पनि हामी 30 वर्षको जस्तो कसरी देखिने त है? आजको मान्छेको आयु छोटो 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 बन्दै गइरहेको छ। किन? हाम्रो खानपान रहनसहन सही छैन। हामी जिब्रोको स्वादका लागि मात्रै ध्यान दिन्छौँ, हाम्रो स्वास्थ्यका लागि हामी किन्चित पनि सचेत रहँदैनौँ। जुन कारणले गर्दा आज हामी विभिन्न समस्यामा जी लिएर बाँचेका छौँ। यी समस्या मुक्तिका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको घन्टी दबाउनुहोस्, सँगै प्रत्येक भिडियोहरूमा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। छुट्ने अनुमति पाऊँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।